रोल्पामा विद्यार्थी बोकेको जीप दुर्घटना हुँदा दुईजनाको मृत्यु भएको छ। दुर्घटनामा अरू 9 जना घाइते भएका छन्। रोल्पा प्रहरीका अनुसार विद्यार्थी बोकेको बोलेरो जीप सुनछहरी गाउँपालिका 1 गामखोला क्षेत्रमा गैराती 10 बजेको समयमा दुर्घटना भएको हो। प्रहरीका अनुसार सेरेमबाट सिउरीतर्फ जाँदै गरेको ग 1 ज 6666 नम्बरको बोलेरो जीप गैराती 10 बजेको समयमा आफै अनियन्त्रित भई सडकमै पल्टिँदा दुर्घटना भएको हो। जिल्ला प्रहरी कार्यालय रोल्पाका सूचना अधिकारी प्रहरी निरीक्षक सुनिल थापा नेपालीले नेपाल राष्ट्रिय माध्यमिक विद्यालयका विद्यार्थी बोकेको जीप दुर्घटनामा परेको जानकारी दिनुभयो। दुर्घटनामा गम्भीर घाइते भएका सुनछहरी गाउँपालिका 4 निवासी 12 वर्षका सुनिल विक र 12 वर्षका दिपा पुनको उपचारको क्रममा गैराती 12:30 बजे निधन भएको हो। दुर्घटनामा सुनछहरी गाउँपालिका 4 सिउरीका 15 वर्षीय हिमाल विक, सोही ठाउँ निवासी 12 वर्षका अमृता पुन, 14 वर्षका जमुना विक, 24 वर्षका अस्मिता विक, 15 वर्षका पवित्रा पुन, 16 वर्षका शनि विक, 12 वर्षका विपना घरती मगर, 15 वर्षका किशन घरती मगर र 15 वर्षकै हस्तिरा विक घाइते भएको प्रहरीले जनाएको छ। घाइतेहरूको गैराती 1:15 बजे लुम्बिनी सिटी अस्पताल बुटोल रिफर गरिएको प्रहरीले जनाएको छ। प्रहरीले जीप चालक लुङ्ग्री गाउँपालिका 7 हार्जाङ छोपे निवासी 25 वर्षका मन्सुर घरतीलाई नियन्त्रणमा लिएको छ।